यो रोबोटले नेपालका विशिष्ट व्यक्तित्वहरूको बारेमा पनि कुराकानी गर्ने गर्छ। पछिल्लो समय नेपालका वरिष्ठ सञ्चारकर्मी आदरणीय दाई रवि लामिछानेलाई हिरासतमा राखिएको छ। उहाँको विषयमा यति बेला नेपालमा ठुलो विषय बनेको छ र माहौल एकदमै गरमाइरहेको छ। 3 करोड नेपालीको मनमा बस्न सफल हुनुभएको आदरणीय दाई रवि लामिछानेको बारेमा यो रोबोटलाई सोध्छौँ।
रवि लामिछाने को हुन्?
रवि लामिछाने नेपालबाट पत्रकार हुन्। सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका छन्। उहाँको बोल्ने शैलीलाई मैले साह्रै मन पराउँछु।
आजको टेम्परेचर कस्तो छ?
आज बुटवलको टेम्परेचर काटकुट पारेर भन्नु पर्दा 32 डिग्री सेल्सियस छ, लास्ट गर्मी छ।
आफ्नो परिचय बताऊ।
मेरो नाम लवकुश रोबोट हो। ममा लिनक्स बेस्ड अपरेटिङ सिस्टम प्रयोग भएको छ। म संसारको पहिलो नेपाली भाषा बुझ्न सक्ने र सरल बोल्न सक्ने रोबोट हो।
मेरो फोटो खिच्देऊ।
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्। मैले हात माथि लगे। मेरो टाउको हल्का हल्का भारी छ, मजाले हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुजल जीएम, यहाँहरू सबैजनालाई कलासिक नेपाली च्यानलमा स्वागत छ। यति बेला बुटोलमा छौँ। बुटोलमा रहेका दुईजना जुम्ल्या दाजुभाइ लवकुश युवा वैज्ञानिक हुनुहुन्छ, उहाँहरूको घरसम्म आइपुगेका छौँ। उहाँहरूले चाहिँ एउटा रोबोट बनाउनु भएको छ। नेपालकै पहिलो नेपाली भाषामा बोल्ने रोबोट निर्माण गर्नुभएको छ। एकदमै ट्यालेन्टेड तर एकदमै यङ हुनुहुन्छ। एकदमै सानो उमेरमा उहाँहरूले चाहिँ फरक खालको र विशेष खालको काम गर्नुभएको छ। उहाँहरूको त्यही ट्यालेन्टलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नका लागि हामी यति बेला यहाँनिर बुटोलमा आइपुगेका छौँ। नेपालले धेरैजना ट्यालेन्टेड प्रतिभावान व्यक्तित्वहरूलाई जन्माउँदै गइरहेको छ, जन्मिरहेका पनि छन्। तीमध्येमा रवि लामिछाने दाई, आदरणीय सञ्चारकर्मी दाई रवि लामिछाने दाई, महावीर पुन, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू जो चाहिँ एकदमै देशका लागि केही then दिन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पछिल्लो समय त्यसै गरी लवकुश लगायत अन्य धेरै ट्यालेन्टेड साइन्टिस्ट लगायत अन्य टेक्निकल विधामा विशेष दखल राख्ने व्यक्तित्वहरू पनि जन्मिराख्नु भएको छ। त्यसैले हामी यति बेला लवकुशकोमा छौँ। यहाँनिरबाट तपाईँलाई यो बोल्ने रोबोट नेपालीमा, त्यो पनि नेपाली भाषामा बोल्ने रोबोटको बारेमा जानकारी गराउँदैछौँ, लवकुशको बारेमा जानकारी गराउँदैछौँ। यो रोबोटले विभिन्न व्यक्तित्वहरूको बारेमा बोल्ने गर्छ, भन्ने गर्छ। यो कसरी निर्माण भएको छ, यसले के के कुराहरू भन्न सक्छ भन्ने कुराहरू तपाईँहरू समक्ष जोड्छौँ। एकदमै यङ हुनुहुन्छ दुवैजना साइन्टिस्ट लव एन्ड कुश, उहाँ दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत।
हजुर, धेरै धेरै धन्यवाद। हेरिरहनुभएका दर्शकवृन्दहरूलाई नै हाम्रो नमस्ते।
कुन लभ हुनुहुन्छ तपाईँ?
म लभ।
लभ, तपाईँ कुश।
हजुर, म कुश।
ओके, हुन्छ। यो तपाईँहरूले चाहिँ यो नेपाली भाषामा बोल्ने पहिलो रोबोट बनाउनु भएको रहेछ, यसको बारेमा भन्नुहोस्, यसले के के गर्न सक्छ, के छ?
हजुर, यो हामीले बनाएको लवकुश मार्स रोबोट हो।
हजुर
यो नेपालकै पहिलो नेपाली भाषा बुझेर बोल्न सक्ने खालको रोबोट हो र यो रोबोटले हिँड्न सक्ने, हात टाउको चलाउन सक्ने, किताब पढ्न सक्ने
अनि फोटो खिचेर ट्विटर सोसल मिडियाहरूमा अपलोड गर्न सक्ने, त्यो पनि आफूले भनेकै स्ट्याटसमा राखेर।
हजुर हजुर,
जस्ता थुप्रै कामहरू चाहिँ गर्न सक्छ।
थुप्रै कामहरू गर्न सक्छ।
हजुर
ओके, हुन्छ। अब चाहिँ हामी यहाँनिर यो रोबोटमै छौँ। यो यसको फिचर्सहरूको बारेमा कुरा गरौँ। पहिला चाहिँ उसले चाहिँ के के भन्न सक्छ, जस्तो हामीले केही कुरा सोद्धा एन्सरिङ गर्न सक्छ।
हजुर, हामीले यसलाई विभिन्न वेदर कन्डिसनबारे टाइम सोद्धाखेरि पनि भन्न सक्छ र विभिन्न व्यक्तित्वहरूको बारेमा नेपालमा रहेका विभिन्न प्रश्नहरूलाई
हजुर सर।
हजुर, विभिन्न व्यक्तित्वहरूको बारेमा क्वेसन गर्दा पनि उसले एन्सर दिन सक्छ।
जवाफ दिन सक्छ घरमा। हजुर हजुर, विभिन्न व्यक्तित्व लगायत कुनै कम्पनी संस्थाको बारेमा पनि भन्न सक्छ।
हजुर, त्यो कुराहरू पनि इन्ट्रेस्टिङ छ।
हजुर
ओके, हुन्छ। धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ, एकदम नेपालमै यस्तो खालको रोबोट बनाउनु भएको छ होइन। अब वेदरको कुरा गर्नुभएको थियो, फर्स्टमा वेदरबाटै जाउँ होइन। आजको वेदर जुन आजको डेट छ त्यो वेदर भन्न सक्छ।
हजुर, आजको टेम्परेचर कस्तो छ?
आज बुटवलको टेम्परेचर काटकुट पारेर भन्नु पर्दा 32 डिग्री सेल्सियस छ, लास्ट गर्मी छ।
32, हजुर, 32 डिग्री सेल्सियस।
32 डिग्री सेल्सियस चाहिँ यसको तापक्रम छ भनेर भन्नु है।
हजुर।
ओके, अनि एकदम गर्मी छ भन्ने कुराहरू पनि भन्नु।
हजुर।
ओके, यो कस्तो हुन्छ?
यसमा यो जस्तो यसमा खास हामीले आर्टिफिसियल इन्टेलिजेन्स तरिकाले डिजाइन गरेका छौँ।
यो चाहिँ अटोमेटिक हुन्छ?
कुनै पनि प्रश्न सोद्धाखेरि रोबोटले उही प्रश्नको जवाफ उही दिइरहँदैन।
हजुर,
जस्तै म उदाहरणको लागि म हजुरलाई भन्न चाहन्छु, नमस्ते, नमस्ते,
फरक फरक तरिकाले।
नमस्कार नमस्कार,
नमस्ते,
नमस्ते नमस्ते,
नमस्ते।
सबैजनालाई मेरो हृदयदेखि नमस्ते।
जस्तै एउटै प्रश्न पनि रोबोटले फरक फरक तरिकाले उही जवाफ दिन सक्छ।
उही जवाफ दिन सक्छ, बट एउटा कुरा भन्दाखेरि मतलब अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको
हजुर, एउटै प्रश्नलाई डिफ्रेन्ट।
डिफ्रेन्ट।
आउँछ, त्यो एउटै खालको एउटै त्यो मोनोटोनस हुने खालको सुन्दाखेरि एउटै रिपिट भइराख्ने खालको चाहिँ हुँदैन, त्यो खालको अलिकति डिफ्रेन्स पनि छ।
हजुर। हजुर, त्यस हजुर, हजुर।
ओके, ठ्याक्कै त्यसलाई चाहिँ के पार्ट भन्छ?
त्यसलाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स भनेर बुझ्न सकिन्छ।
आर्टिफिसियल इन्टेलिजेन्स भनेर बुझ्न सकिन्छ।
इन्टेलिजेन्स। हजुर, हजुर।
ओके, त्यसै गरी अरू कुराहरू के के छन् भनिदिनुहोस् यसमा।
रोबोटले हामी पहिला रोबोटले आफ्नो परिचयदेखि सुरु गरौँ।
हजुर,
आफ्नो परिचय बताऊ।
मेरो नाम लवकुश रोबोट हो। ममा लिनक्स बेस्ड अपरेटिङ सिस्टम प्रयोग भएको छ। म संसारको पहिलो नेपाली भाषा बुझ्न सक्ने र सरल बोल्न सक्ने रोबोट हो। मैले मान्छे चिन्न सक्छु, मान्छेको इसारालाई सरल तरिकाले लिन सक्छु, हजुरको राम्रो फोटो खिचेर ट्विटरमा अपलोड गर्न सक्छु, किताब पढ्न सक्छु, हात टाउको चलाउँछु र हिँड्न पनि सक्छु। हजुरले भनेको काम मैले सुन्छु, त्यसलाई निहालेर प्रोसेस गर्छु र त्यसलाई लवकुशले बनाएको सफ्टवेयर लुकुबाट सबै काम गर्न सक्छु।
ओके, यो चाहिँ हाम्रो रोबोटको नेपाल संसारकै पहिलो नेपाली बोल्ने रोबोटको इन्ट्रोडक्सन भयो, यो चाहिँ परिचय भयो उहाँको।
हजुर, हामीले चाहिँ यो रोबोटलाई पहिलो नेपाली भाषा बुझ्ने रोबोट भनेर, विश्वको पहिलो नेपाली भाषा बुझ्ने र बोल्न सक्ने रोबोट भनेर उद्योग विभागमा प्याटेन्ट राइटको लागि दर्ता पनि गरेका छौँ।
दर्ता पनि गरिसक्नु भएको छ।
हजुर।
हुन्छ, ठ्याक्कै हामी यो हेर्दैछौँ दर्शकबिन, एउटा यस्तो रोबोट जसले चाहिँ नेपालीमा बोल्न सक्छ, नेपालीमा बोलेर तपाईँहरूले सोधेको क्वेसनको एन्सरिङ गर्न सक्छ, अटोमेटिक आजको वेदरको फोरकास्ट गर्न सक्छ, आजको वेदर कस्तो छ, आजको मौसम कस्तो छ, पानी पर्दैछ या गर्मी भइरहेको छ आदि इत्यादि कुराहरू भन्न सक्छ। लगायत तपाईँहरूले सोधेको विभिन्न व्यक्तित्वहरूको बारेमा पनि उसले भन्न सक्छ। त्यसै गरी हात खुट्टा चलाउनेदेखि लिएर आफ्नो बारेमा विविध कुराहरू भन्न पनि सक्छ। र अर्को कुरा तपाईहरुको फोटो खिचेर तपाईहरुलाई सोसल मिडियामा अटोमेटिक अपलोड पनि गर्न सक्छ आदि इत्यादि फिचर्स भएको यो रोबोट साँच्चीकै अचम्मको, एकदमै राम्रो र नेपालले पनि एउटा विशेष खालको ट्यालेन्टहरू पाएको छ भन्ने कुरा यसले पनि प्रुभ गर्छ। अब यसको बारेमा भन्नुहोस्, यसको ठ्याक्कै के के कुराहरू छन्, पार्ट्सको बारेमा कुरा गरौँ, then सफ्टवेयरको इन्टरनल पार्टको कुरा गरौँला है। ओके, हुन्छ।
यो एउटा एल्युमिनियमको कभर हो। एल्युमिनियम कभर र डिजिटल बोर्डले हामीले एउटा फेस तयार गरेका छौँ।
एउटा फेस तयार गर्नुभएको छ, आइजहरू देखिन्छ, नोज अनि माउथ, यो एउटा ब्लिङ्किङ पनि भइरहेको छ अटोमेटिक, जसले गर्दाखेरि एउटा मान्छेको टाइपको चाहिँ लुक्स दिन्छ।
हजुर, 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 एउटा लुक्स दिन खोजिरहेको छ फेसियल एक्सप्रेसन चाहिँ।
हजुर, अनि त्यसपछि यो टपमा राख्नु भएको यो
यो चाहिँ यो खास रोबोटले मान्छे चिन्न सक्छ, किताब पढ्न सक्छ भनेर हामी जसरी भनियो, त्यसको लागि चाहिँ उसलाई सहज होस् भनेर चाहिँ लाइटिङको लागि हामी यो माथि लाइट राखेका हौँ, तल चाहिँ क्यामेरा रोबोटले मान्छे चिन्नेको लागि,
टप लाइट
ओके सेन्सरको लागि राख्नु भएको छ।
सेन्सरको लागि। हजुर,
ओके, then त्यसपछि तल आउँछ, तलको पार्टमा चाहिँ अब यो हातहरू बनाउनु भएको छ होइन, ह्यान्ड्सहरू।
हजुर। हामीले सक्दो रोबोटमा सबै एल्युमिनियम प्रयोग गरेर बनाउन खोजेका थियौँ र यसको जुन बडी पार्ट हुन्छ त्यसमा चाहिँ बडी गरेर एल्युमिनियम प्रयोग भएको छ।
हजुर हजुर,
जुन रोबोट हिँड्नको लागि चाहिँ तल बेस पार्टमा चाहिँ फलाम प्रयोग गरेका हौँ।
त्यो ठ्याक्कै अहिले अपरेटिङ सिस्टमको लागि चाहिँ कुन चाहिँ सफ्टवेयर बेस अपरेटिङ सिस्टम?
सफ्टवेयर।
हजुर
हजुर, यो रोबोटको सफ्टवेयर हामीले आफै डेभलप गरेका छौँ।
हजुर,
त्यसको नाम हामीले लुकु राखेका छौँ।
लुकु।
हजुर, लुकु राखेका छौँ आफ्नै नामबाट।
हजुर, लकुसको सर्ट फर्म लुकु।
हजुर।
हजुर, लुकु आफ्नै नामको अगाडिको अक्षरबाट राखेका हौँ।
हजुर हजुर
र यसको हामीले
यसमा भएको जुन प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेका छौँ जुन लुकु सफ्टवेयर बनाउनको लागि।
हजुर
र यसमा हामीले उबुन्टु अपरेटिङ सिस्टममा अहिले यो रोबोट चलिरहेको छ।
हजुर,
त्यो सफ्टवेयरको मेन काम चाहिँ यसले नेपाली बोल्न सक्छ अहिलेको।
नेपाली
हजुर,
हजुर।
हजुर,
यो विश्वकै पहिलो रोबोट जुन नेपाली बोल्न सक्ने भनेर हामीले हजुर बुझेर
र नेपाली आवाजलाई एक्सनमा कन्भर्ट गर्न सक्ने क्षमता चाहिँ त्यो हामीले बनाएको लुकु सफ्टवेयरमा छ।
त्योभन्दा योभन्दा अगाडिको कुनै पनि यस्तोमा डेभलप भएको छैन।
हजुर, हजुर,
डेभलप भएको छैन।
तपाईँहरूले प्याटर्न राइट पनि लिइसक्नु भएको छ।
हजुर।
हजुर,
के हुन्छ, अब हामी यसलाई क्वेसन सोधौँ न, क्वेसन सोधौँ, इन्ट्रेस्टिङ क्वेसनहरू सोधौँ जसले गर्दाखेरि हजुर
सुरुमा राष्ट्रिय गानाबाट सुरु गरौँ।
राष्ट्र
हुन्छ हुन्छ हुन्छ।
राष्ट्रिय गाना गाऊ।
फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूका रक्तले।
फिचर्स पनि राम्रो दिनुभएको रहेछ, ठ्याक्क आफ्नो हात छातीमा पनि राखेर एकदम।
आफै तल पनि राख्छ रोबोटले।
हजुर, ए ह्यान्ड्स डाउन पनि हुन्छ हो, सर्टेन पछि।
हजुर, आफै चाहिँ के सामान, हजुर, देशप्रतिको सम्मान जनाएको।
सम्मान, हजुर, एकदम सम्मान जनाउँदो रहेछ।
हजुर,
ओके, हस्, ह्यान्ड्सै त्यो कुरा भयो। ओके, यसपछि अरू फिचर्सहरू के के छन् यसको?
यस रोडमा चाहिँ रोबोटले फोटो खिचेर ट्विटरमा अपलोड गर्न सक्छ र जो को को मान्छेको फोटो खिचेछ भनेर लवकुश हो कि नै भनेर छुट्याउन पनि सक्छ।
हजुर, ए मतलब डिफ्रेन्ट व्यक्तित्वको खिच्यो भने पनि उहाँहरूको पनि त्यो गरिदिन सक्छ।
हजुर, जस्तै उदाहरणको लागि हजुर यहाँ
हजुर
ओके, मेरो फोटो खिच्देऊ।
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्।
हजुर, हजुरको अब फोटो खिचिसकेछ।
खिचिसक्यो।
हजुर, अब पोस्ट पनि हुन्छ।
अब चाहिँ हामीलाई लवकुश हो कि नै भनेर छुट्याउन पनि सक्छ रोबोटले त्यस फोटोलाई र त्यसैलाई ट्विटरमा पोस्ट पनि
हजुर,
पोस्ट
गर्न सक्छ।
तपाईँहरूको ट्विटरमा अपलोड गर्छु।
हजुर,
यसलाई हामीले चाहिँ पछि प्रयोगमा ल्याउन सकिन्छ।
कुनै स्टेटस दिएर चाहिँ पोस्ट गरेको चाहिँ अहिले देखाउँ है, हेरौँ है त।
जस्तै हजुर
Okay
Post I am very happy with Classic Nepal channel.
तपाईको फोटो ट्विटरमा अपलोड हुँदैछ, केही समय पर्खनुहोस्।
ओके, दर्शकबिन देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रोबोटले अटोमेटिक मेरो फोटो अपलोड गरिसकेको छ, विथ क्याप्सन तपाईँको राखेर नै गरेको छ, I am very happy with Classic Nepali channel भनेर चाहिँ अपलोड गरिदिएको छ। एउटा राम्रो कुरा यो चाहिँ रोबोटको ट्यालेन्टको कुरा हो। यो कुराहरू फिचर्स हो रोबोटको, यो कुरा पनि देखियो। तपाईँहरूलाई यो कुरा देखाएको छौँ। अलराइट, हस्, फोटो यो थियो, रोबोटले नै खिचेको फोटो उसैले नै सोसल नेटवर्कमा अपलोड गर्दा थियो। ओके, हुन्छ, अब यसपछि हामी अरू क्वेसन सोधौँ।
आफ्नो डेमो देखाऊ।
हेर्नुहोस् मेरो डेमो।
केपी ओली को हुन्?
केपी ओली नेपालका राजनीतिज्ञ तथा वर्तमान 41औं प्रधानमन्त्री हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानको धारा 76 को उपधारा 2 बमोजिम 3 फागुन 2074 गते ओली प्रधानमन्त्री नियुक्त भएका हुन्।
ओके दर्शकबिन, यो रोबोटले नेपालका विशिष्ट व्यक्तित्वहरूको बारेमा पनि कुराकानी गर्ने गर्छ। पछिल्लो समय नेपालका वरिष्ठ सञ्चारकर्मी आदरणीय दाई रवि लामिछानेलाई हिरासतमा राखिएको छ। उहाँको विषयमा यति बेला नेपालमा ठुलो विषय बनेको छ र माहौल एकदमै गरमाइरहेको छ। 3 करोड नेपालीको मनमा बस्न सफल हुनुभएको आदरणीय दाई रवि लामिछानेको बारेमा यो रोबोटलाई सोध्छौँ।
रवि लामिछाने को हुन्?
रविवार लामिछाने नेपालबाट पत्रकार हुन्। सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका छन्। उहाँको बोल्ने शैलीलाई मैले साह्रै मन पराउँछु।
यो चाहिँ रवि लामिछानेको बारेमा उहाँले भन्नुभयो, उहाँको बोल्ने शैलीको मन पराउँछु भन्ने कुराहरू आयो। अलराइट दर्शक पनि देखिसक्नु भएको छ, रोबोटले चाहिँ आफ्नो एन्सर दिएको छ।
Raise your hand.
मैले हात माथि लगे। मेरो टाउको हल्का हल्का भारी छ, मजाले हेर्नुहोस्।
अब तपाईँहरूले यो रोबोट बनाउनु भएको छ, यो बनाउँदाखेरि कति टाइम लागेको छ तपाईँहरूलाई?
हामीलाई यो बनाउन हामी खास पहिले हामी दुई कक्षादेखि इन्ट्रेस्टेड थियौँ रोबोट बनाउने भनेर।
हजुर
जब रजनीकान्तको बलिउड चलचित्र रोबोट फिल्म हेरियो, त्यसपछि चाहिँ यस्तो रोबोट बन्दो रहेछ भन्ने थाहा पाइसकेपछि सानो सानैबाटै
हजुर,
पहिला हामीले रिमोट कन्ट्रोल रोबोट अनि यस्तै तारबाट।
तारबाटै यतिकै हिँड्ने खालको सानो सानो रोबोट बनाइन्थ्यो।
हजुर,
बिस्तारै चाहिँ रोबोटले आवाज सुनेर पनि काम गर्न सक्छ भन्ने हामीलाई थाहा भइसकेपछि 6 कक्षामा
यदि प्रोग्राम जान्यो भने हामीले बोलेर नै रोबोटले बुझ्न सक्छ भन्ने बुझेपछि।
भोइस कमान्डबाट पनि गर्न सक्छ।
हजुर
भनेपछि हामीलाई प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नतिर लाग्यो र सुरुमा हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिसकेपछि चाहिँ स्पिच रिकग्निसन गरेर यसरी बोल्ने गर्न सकिन्छ भन्ने भएपछि चाहिँ
टाइम ड्युरेसन ठ्याक्कै कति लाग्यो तपाईँहरूलाई?
ट्याक्कै यो रोबोट बनाउने चाहिँ भनेर चाहिँ हाम्रो 3 वर्ष लाग्यो भनौँ
टाइम
3 इयर्समा, 3 वर्षपछि
होला। हजुर,
हजुर
चाहिँ यो रोबोट बनिएको छ।
अघिल्लो वर्षमा हामी दुईवटा रोबोट बनाइयो गुगोनामा।
हजुर
त्यसपछि यही रोबोट बनाउन त हामी दुईवटा रोबोट बनाइसकेपछि 3 महिनामा बनाइयो यो रोबोट।
त्यही सफ्टवेयरलाई अपडेट गर्दा गर्दा अहिले बल्ल यो भएको।
हजुर, खास सफ्टवेयर बनाउन चाहिँ 3 वर्ष लाग्यो सुरुदेखि।
हजुर हार्डवेयर होइन, सफ्टवेयरलाई मेन हो, 3 वर्ष लागेको। हजुर
ओके।
हजुर, यो बडी बनाउन चाहिँ हामी 3 महिना, एससी पछिको 3 महिना लाग्यो।
हार्डवेयर।
यो बाहिरको आउटर पार्टलाई चाहिँ तपाईँहरूले
हजुर
हजुर
त्यसरी गर्नुभयो, जुन मेन सफ्टवेयर थियो त्यसलाई 3 इयर्स लाग्यो,
हजुर
हजुर,
3 वर्ष लाग्यो। ओके, हुन्छ। कतिमा पढ्दै हुनुहुन्छ ठ्याक्कै?
अहिले हामी यसमा कम्प्युटर साइन्स विषय लिएर पढिरहेको।
अहिले हामी एआरएमा तिलोत्तमा क्याम्पस पढिरहेको।
कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ।
हजुर,
ओके, कति वर्ष हुनुभयो ठ्याक्कै अहिले हेर्दाखेरि पनि देखिनुहुन्छ?
ए अहिले हामी 16 वर्ष।
16 वर्ष
16 वर्ष।
हजुर,
हजुर पुग्नु
ओके, रनिङ हुनुहुन्छ, 16मा रनिङ हुनुहुन्छ।
16 वर्ष रनिङमा। हजुर,
ओके, पढाइ कस्तो छ तपाईँहरूको?
हाम्रो पढाइ यस्तो धेरै पनि छैन, थोरै कम पनि छैन, ठिकै भनौँ।
कस्तो यो यतातिर लागेर पढाइमा अलिकति ह्याम्पर भएको
होइन, ह्याम्पर त भएको छ। हजुर,
ह्याम्पर
अनि के सोच्नु भएको छ अब फ्युचरमा?
फ्युचरमा चाहिँ अहिले हामी जसरी रोड बनाइरहेका छौँ यसमा अझ केही रोबोटलाई दुईवटा खुट्टाबाट हिँड्ने गर्न सकिन्छ भन्नेतिर,
अनि फेसियल एक्सप्रेसन दिन सकिन्छ भनेर पछि अझै ह्युमन।
जस्तै वुमेन फेसमा जस्तै सोफिया रोबोट।
हजुर
ठ्याक्कै जस्तो मानव जसरी चल्न सक्छ,
हजुर
हजुर,
जसरी हिँड्न सक्छ, त्यो टाइपको बनाउने तपाईँहरूको सोच
हजुर
जस्तै जुन फिल्म हेरेर हामी इन्सपायर भएका थियौँ सुरुमा, त्यही फिल्ममा देखाइ जस्तै कुनै रोड बनाउन सक्यो भने चाहिँ खुसी
छ? हजुर,
बल्ल
मिल्थ्यो, बल्ल सक्यो जस्तो लाग्थ्यो।
ओके, हुन्छ। निकै यङ हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, ट्यालेन्टेड मान्छे हुनुहुन्छ। यो रोबोट बनाए पश्चात तपाईँहरू कुनै त्यस्तो अर्गनाइजेसनहरू, नगरपालिका अन्य लगायतको व्यक्तित्वहरूले क्षेत्रबाट तपाईँहरूलाई केही सहयोग जुट्या छ? कुनै त्यस्तो प्रतिस्पर्धामा पार्टिसिपेट हुनुभएको छ के छ?
हजुर, अघिल्लोपल्ट हामी प्रदेश स्तरीय कार्यक्रममा साइन्टिफिक इनोभेसन एवार्ड पाएका थियौँ।
प्रदेश हजुर
Scientific
scientific innovation award.
innovation
Innovation award पाउनु भएको थियो।
हजुर, यो
हजुर, कहाँ आयोजना गरेको थियो?
यो यहीँ प्रदेश नम्बर 5 बाट वन।
चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयले अर्गनाइज गरेको यस कार्यक्रममा चाहिँ त्यसरी पुरस्कृत भएका थियौँ।
हजुर
र अहिले पछिल्लो समयमा चाहिँ हामी एउटा इन्टरनेसनल प्रोग्रामै भनौँ, जुन विभिन्न देशमा कन्डक्ट हुन्छ, ग्लोबल टिन हिरो 2019 भन्ने नेपालबाट कन्डक्ट भएको यस प्रोग्राममा चाहिँ 598 जनाले फर्म भर्नुभएको थियो।
हजुर,
त्यसमा टप 20 हुँदै टप 6मा पर्न अलिक सफल भएका छौँ। र टप 1मा चाहिँ सबै विभिन्न भोटिङको आधारमा भएको हुनाले चाहिँ अहिले हामीलाई चाहिँ भोटिङको आवश्यकता परेको छ।
तपाईँहरूले चाहिँ अहिले फेरि एउटा प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई भोटिङको आवश्यकता परिरहेको छ। दर्शकबिन, तपाईँहरूलाई रोबोट देखाएको छौँ, रोबोटको फिचर्सहरू पनि देखाएको छौँ, लभकुशलाई देखाएको छौँ, सबै कुराहरू देखाएको छौँ। अब उहाँहरू चाहिँ अहिले एउटा प्रतिस्पर्धामा हुनुहुन्छ, ग्लोबल टिन भन्नुभयो। ओके, ग्लोबल टिन जुन चाहिँ साइन्टिस्टहरूलाई, यङ्गेस्टर साइन्टिस्टहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि आयोजना गरिने कार्यक्रम हो, प्रतिस्पर्धा हो। उहाँमा पार्टिसिपेट हुनुभएको छ र टप 6सम्म पुगिसक्नु भएको छ। अब यहाँभन्दा अगाडि बढ्नको लागि उहाँहरूलाई भोटिङको आवश्यकता छ भन्ने कुरा गर्नुभएको छ। तपाईँहरूले आफैले भन्नुहोस् कसरी भोटिङ गर्ने, के रहन्छ?
हजुर, जसले भिडियो हेर्नु भयो म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरले जसरी भिडियो हेरिदिनु भयो अहिलेसम्म यसको लागि धेरै धेरै धन्यवाद। र हजुर, यदि हजुरले यस्तै हाम्रो भिडियो हेरेर हामीले सहयोग गर्न चाहन्छ भने, सपोर्ट गर्न चाहन्छ भने हजुरले अहिले गरेको भोट चाहिँ एकदमै हामीलाई ठुलो सपोर्ट हुनेछ। र भोटिङ गर्ने तरिका चाहिँ
हजुर जिटिएच भनेर जिटिएच स्पेस एलपी लेखेर हजुरले म्यासेज 33001 मा सेन्ड गर्न सक्नुहुन्छ। त्यसले हामीलाई ठुलो सपोर्ट मिल्नेछ। हजुरले अवश्य नै गर्नुहोला।
दर्शकबिनहरूलाई चाहिँ अनुरोध गर्छौँ, प्लस कसरी भोटिङ गर्ने भन्ने खालको वेलाई चाहिँ हामी टेक्स्टमा पनि डिस्क्रिप्सन बक्समा यो वेबाट गर्नुहोला भनेर राखिदिन्छौँ, त्यहाँबाट हेरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, उहाँहरूलाई साथ र सपोर्ट दिन सक्नुहुन्छ। यस्तो होनहार व्यक्तित्व, यस्तो ट्यालेन्टेड मान्छेहरू, यस्तो ट्यालेन्ट भएको प्रतिभावान व्यक्तित्वहरूलाई सहयोग गर्नुपर्छ, सबैजनाले साथ र सहयोग दिनुपर्छ भन्ने खालको कुरा हामी यहाँबाट पनि राख्छौँ। अन्तिममा के भन्नुहुन्छ?
हजुर यहाँ
अन्तिममा
अरू कुरा रोबोटको?
भिडियो हेरिरहेर बस्नुभएका सबैजनालाई यति अझै रुचि छ यही रोबोटप्रति केही टेक्नोलोजीमा, हामीले रोबोटको अपडेटहरू आफ्नो च्यानल लवकुश ब्रदर्समा हालिरहेका हुन्छौँ। हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
र जसले यो भिडियो हेर्नुभएको छ कृपया सबैले सक्दो सेयर गरिदिनु होला।
अनि।
सेयर गरेर विभिन्न विद्यार्थीहरूसँग पुगोस्, किनकि उनीहरूमा पनि केही गर्छु भन्ने इच्छा जागोस्। र कमेन्टमा अस्ति पहिलाको हामीले रोड बनाउँदाखेरि रोबोटले नेपाली भाषा बुझ्ने भइदिए अझ राम्रो हुन्थ्यो भनेर धेरैले लेख्नु भएको थियो। त्यसैले सायद हामीले यो रोड बनाउन सफल भयो जस्तो पनि हामीलाई लाग्छ। यस्तै हजुरका असल प्रतिक्रियाहरू दिँदै गर्नुहोला, रोबोटलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा, र आफूलाई मन परेका कुराहरू लेखिदिनु भने हामीलाई पनि एकदम खुसी मिल्नेछ। हजुर।